गर्दै यो सिक्लेस बहुउद्देश्यीय सामुदायिक सिकाइ केन्द्र भनेको के हो, यसले विगतमा के गर्यो र अहिले के हुँदैछ भन्ने सन्दर्भमा छोटो जानकारी चाहिँ यहाँहरूलाई दिन गएको चाहिँ टेवा पुर्याउने काम गर्छ, होइन? त्यसको निम्ति खोलिएको एउटा सानो संस्था नै सामुदायिक सिकाइ केन्द्र हो भनेर चाहिँ यो 62 अनुसार, निर्देशिका 62 अनुसार चाहिँ भनिएको छ। त्यसपछि फेरि थोरै प्रश्न गर्ने सिलसिलामा सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2078, अघि चाहिँ निर्देशिका 2062 अनुसारको कुरो गरेको थिएँ मैले, होइन? अहिले चाहिँ सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड छ 2078मा चाहिँ। हामीले फोकस कस्तो व्यक्तित्वलाई गरेका छौँ भन्दा हामी आफैले गठन गरेको महिला आय आर्जन समूह भन्ने छ। 9वटा समूहको चाहिँ धेरैजना यहाँ चाहिँ सहभागिता रहेको छ र उहाँहरूको निम्ति यो कार्यक्रम चाहिँ अलिकति थोरै फलदायी हुन सक्छ। महिला आयोजन समूहको चाहिँ यो सामूहिक आलु खेती, यो विशेष गरी गैरीथरको चाहिँ महिला आयोजन समूहले चाहिँ विगत 3-4 वर्षदेखि चाहिँ आलु खेती, सामूहिक आलु खेती गर्दै आइरहेका छ, होइन? त्यो सामूहिक आलु खेती चाहिँ समूहमा मिलेर गरेपछि रमाइलो पनि भइहाल्छ अटोमेटिकली। 10 जना साथीहरू जाने हो, गफसफ गर्ने हो, रमाइलो पनि हुन्छ। बिहान एकछिन गए पनि भयो, बेलुका एकछिन गए पनि भयो, फुर्सद सबैको मिल्छ भने दिनभरि गए पनि भयो, होइन? त्यसरी गरेर अनि रमाइलो हुन्छ, सँगसँगै थोरै आम्दानी पनि हुन्छ, होइन? आलु खेती गरिरहेको छ। र आलु खेती सँगसँगै उहाँहरूले के गरेको छ भन्दा अर्को साग, यो रायोको सागको चाहिँ खेती पनि उहाँहरूले गर्दै आइराख्नु भएको छ, होइन? त्यसपछि यो आलु खेती अनि त्यसपछि यो सागको खेती गरिसकेपछि निश्चित रूपमा केही समयपछि धेरै भयो भने, थोरै भयो भने निश्चित रूपमा फल्छ, होइन? फलिसकेपछि यहाँ उहाँले चाहिँ जम्मा गरिराखेको आलु भयो, त्यसपछि पाथी पाथीमा चाहिँ बेच्नु भएको छ, होइन? बेचेर चाहिँ उहाँहरूले आम्दानी गर्नुभएको छ, होइन? जस्तै गैरीथरको कुरा गर्नुपर्दा गैरीथरले चाहिँ भेडीगोठ राखेर भेडीगोठको खर्च कटाइ गरेर आम्दानी निश्चित रूपमा गर्नुभएको छ। त्यो आम्दानी गरेको कहाँ बाँड्नु भएको छ भन्दाखेरि नबाँड्ने, आफ्नै फेरि कोषमा चाहिँ समूहको कोषमा राख्नु भएको छ। आखिर त्यो पैसा कसको त बाहिरकै हो, होइन? त्यो चाहिँ गैरीथरको फोटो। अब यो चाहिँ अलि नयाँ हो, यो बोर्डतिर नदेखाएको अलि नयाँ हो, आलु खेतीको लागि तयारी। यो चाहिँ कुन बोर्डको होला, कुन अथवा महिला आयाजन समूहको होला? हो, सभा कोही महिला आयाजन समूहको है। उहाँहरूले चाहिँ गत वर्षदेखि सुरुवात गर्नुभएको छ, होइन? त्यसरी चाहिँ समूह मिलेर चाहिँ यो काम गर्नुभएको छ। यो चाहिँ आलु खेतीको लागि तयारी गर्दै हो। अनि त्यसपछि आएर उहाँहरू सँगसँगै साग खेती पनि गर्नुभएको, होइन? आलु खेती मात्र नभइकन अघि चाहिँ आलुको लागि तयारी गरेको, यो चाहिँ सागको रोपिराख्नु भएको छ। मैले दिदीबहिनीहरू सबैजना आय आर्जन समूहकै हो। फेरि बाहिरको अब उहाँहरूले राख्नु त राख्नु सक्नुहुन्छ, तर बेसिकली हाम्रो चाहिँ ध्येय भनेको के हो भन्दाखेरि 10 जना समूह नै मिलेर गर्ने हो भनेर चाहिँ उहाँहरूले चाहिँ अघि सुरुवातमा चाहिँ आलु खेती, त्यसपछि यो साग खेती गरेको चाहिँ सभा कोङ्गी महिला आयोजन समूह है। अनि र समूहभित्रले नचलाउने, बाहिरकोले नचलाउने, अन्तिम विकल्प भनेको त्यही ब्याङ्क वा सहकारीमा जम्मा गर्ने हो। र 9वटा समूहको गरेर 19,78,986 रुपियाँ 90 पैसा चाहिँ यहाँनिर बचत हुन आएको छ। यो एकदमै राम्रो होइन? त्यस कारण चाहिँ गत वर्ष र त्योभन्दा अघिल्लो वर्षहरूमा हामीले के भन्दै आएका छौँ भन्दाखेरि यो
हामीले बचत गरेर मात्रै हुँदैन, आय आर्जन गरेर केही आम्दानी गर्नु।
पनि जुटाउन सकोस् भनेर हामीले सूचना पनि दिएका थियौँ। त्यसकारण कामको आधारमा हेर्दा चाहिँ गत वर्ष सबकोहीले आलु खेती र सागको उब्जनी राम्रो गरेको हुँदा सबकोहीले उत्कृष्ट पुरस्कार पाउन सफल हुनुभएको छ। कृपया सबकोही महिला आय आर्जन समूहलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो यो उत्कृष्ट पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष र सचिवज्यू आउनुहोला आफ्नो उत्कृष्ट पुरस्कार दिनको लागि, ग्रहण गर्नको लागि। त्यस्तै गरी पुरस्कार वितरण गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आगामी दिनमा के कस्ता कार्यक्रमहरू गर्न सकिन्छ, विशेष गरी यो महिला आय आर्जन समूहले हाम्रो परिचालिका प्रतीक्षा गुरुङलाई चाहिँ सुझावको रूपमा दिनुहुन म अनुरोध पनि गर्न चाहन्छु।